भारतसँगका सीमाका विवादका सन्दर्भमा आफ्नो अडानलाई स्ट्रङली राखेको र मोदीलाई दुई पटक नेपालमा ल्याउन सक्ने नेता केपी शर्मा ओली मात्रै हो भन्ने कुरा संसारले बुझेका कारणले हामी नेता कार्यकर्ता पङ्क्ति साम्राज्यवादीहरूले न्युज रुममा बनाएको न्युजबाट प्रभावित छौँ, वार रुममा बनाएको र उनीहरूले अल्गोरिदम मार्फत हामीलाई भरिदिएको दिमागबाट हामी प्रभावित छौँ।
र पपुलिजमको आडमा मुलुकलाई स्वेच्छाचारी शासनतर्फ, अधिनायकवादी शासनतर्फ लैजाने प्रयत्न भइरहेको समयमा हामी जनताका बीचमा जाने योजनाका साथ, उद्देश्यका साथ मिसन पार्टी जागरण लिएर तपाईहरुका बीचमा आइरहेका छौँ।
चेतनाको हिसाबले, जागरणको हिसाबले परिवर्तन के हो भन्ने कुरा जनतालाई बुझाउने हिसाबले र वास्तवमा हामी कहाँ जान हिँडेका हौँ, हाम्रो गन्तव्य के हो, कुन बाटोबाट कुन तरिकाबाट कसरी पुगिन्छ भन्ने कुराहरूको स्पष्टताका साथ जनतालाई नेतृत्व गरेर सफलतापूर्वक अगाडि बढिरहेको पार्टी। यस पार्टीले अनेक समयमा प्रहारहरू सहनु परेको छ, आक्रमण सहनु परेको छ, कुप्रचार सहनु परेको छ, तर सबै कुराहरू सहँदै, धक्काहरू सहँदै त्यसबाट उठ्दै यो आफ्ना महान उद्देश्यहरूतर्फ अगाडि बढिरहेको छ, फेरि पनि अगाडि बढ्नेछ। हामीले समय समयमा ठुला धक्काहरू बेहोरेका छौँ, असफलताहरू पनि भोग्नु परेको छ र जीवनमा, आन्दोलनको जीवनमा, सङ्घर्षको जीवनमा, पार्टीको जीवनमा एउटा परिवर्तनको अभियान निर्बाध ढङ्गले अगाडि बढ्छ भन्ने कुरा छैन। एउटा नदी अगाडि बढ्न पर्यो भने त्यसले कहिले यताको भित्तोमा ठोकिँदै, कहिले उताको घुम्तीमा ठोकिँदै अगाडि बढ्नुपर्छ। सधैँ सोझो गतिमा, सोझो बाटोमा बिना व्यवधान एउटा नदीले पनि हिँड्न पाउँदैन। त्यसलाई पनि रोक्ने अनेक व्यवधानहरू आएका हुन्छन्, तर तिनीहरूलाई छिचोल्दै, घुम्ती मोडहरू पार गर्दै नदी अगाडि बढेको हुन्छ। आन्दोलन पनि यस्तै हो। हामी अनेक मोडहरू पार गर्दै आएका छौँ र यति बेला हामीले एउटा गम्भीर धक्का सहनु परेको छ, गम्भीर धक्का सहेका छौँ, जसले माओ सेतुङको एउटा भनाइ छ, जसले हिम्मत गर्छ, आँट गर्छ, त्यसले मात्रै बादशाहलाई घोडाबाट झार्न सक्छ, कायरहरूले घोडाबाट बादशाहलाई झार्न सक्दैन। हिम्मतिलोले मात्रै सङ्घर्ष अगाडि बढाउन सक्छ। हिम्मत भनेको सजिला बेलामा त जसले पनि देखाउँछ, म डराउन्न, मलाई डर लाग्दैन, म हिम्मतिलो छु भनेर गफ दिने बेलामा त कुनै गाह्रो कुरा छैन। अप्ठ्यारो परिस्थिति आयो भने खुट्टा हेर्नुपर्छ कामेको छ कि छैन, त्यति बेर थाहा हुन्छ। अप्ठ्यारो परिस्थिति आयो, धक्काको अवस्था आयो, परिस्थिति प्रतिकूल आइलाग्यो, प्रतिकूलताको सामना गर्नु पर्यो, अगाडि चुनौतीका पहाडहरू छन् भने त्यति बेला हिम्मत गर्छ कि गर्दैन, प्रश्न त्यो। अहिले हाम्रो कार्यकर्ता पङ्क्तिको निम्ति एउटा परीक्षाको घडी जस्तै अवस्था आएको छ। प्रतिकूलता छ, धक्का खाएका छौँ, धक्काबाट उठ्नु छ र साहसपूर्वक अगाडि बढ्नु छ। अगाडि बढ्ने हाम्रा बाटामा चुनौतीहरू छन्, ती चुनौतीहरूको दृढतापूर्वक सामना गर्नुपर्नेछ र हाम्रा महान उद्देश्यहरूतर्फ हामी अगाडि बढ्नुपर्नेछ। यो हिम्मत राखिन्छ, यो आँट गरिन्छ, त्यो एमाले हो। जसले हिम्मत हार्छ, जसले यो आँट गर्न सक्दैन, त्यो एमाले होइन। सजिलो परिस्थितिमा अगाडि बढ्छु भन्ने कुरा जसले पनि गर्छ, अप्ठ्यारो परिस्थितिमा भविष्य देख्दैन। सुनिश्चित भविष्यतर्फ जो पनि अगाडि बढ्न तयार हुन्छ। चुनौतीपूर्ण खतरायुक्त भविष्यतर्फ जोसुकै तयार हुँदैन। त्यसै कारण नेत्रलाल हवागीले एउटा लेख्नुभएको थियो, आँधी हुरीका बेला सतीसाल मात्रै ठिङ्ग उभिन सक्छ, अरू झारपातहरू अनेक खालका उहरू चाहिँ ढल्छन्, बढारिन्छन्, ती खतम हुन्छन्। सतीसाल चाहिँ आँधी हुरीका बेला पनि उभिएकै हुन्छ। नेकपा एमाले सतीसालभन्दा हजार सतीसाल यो कठिनाइका बेला उभिन्छ।
जागरण अभियान पार्टीले स्थानीय तह केन्द्रित गरेर, पालिका तह केन्द्रित गरेर आयोजना गर्दैछ। मिसन ग्रासरुट अभियान हामीले जुन सफलताका साथ सम्पन्न गऱ्यौँ, यसलाई त्यो सफलताका साथ सम्पन्न गर्दैछौँ। यो जागरण अभियान कुन मोडालिटीमा अगाडि बढ्छ भनेर पार्टीले तपाईँहरूको सामूहिक कार्यसूची नै बनाएर, कार्यक्रम बनाएर पठाएको छ, त्यसलाई हामीले अध्ययन गर्नै पर्छ। बागमतीभित्रका 98वटा पालिकाहरूमा, मैले भनेको अहिलेको बागमती भनेको पार्टीको विधानले अहिले परिभाषा गरेको बागमती उपत्यका बाहेक 10वटा जिल्लाका 98वटै पालिकामा आजबाट हामी यसको शुभारम्भ, यद्यपि तपाईँहरूले धेरै ठाउँमा बैठक बसेर काम सुरु गरिसक्नु भएको छ, तर औपचारिक शुभारम्भ हामी गर्दैछौँ। त्यही भएर उद्घाटनको मोडालिटी पनि तपाईँले यहाँ देखिरहनु भएको छ। हामीले 7वटा मैनबत्ती यहाँ राखेका छौँ। अध्यक्षज्यूले बिचको ठुलो रातो मैनबत्ती बाल्नुहुनेछ र त्यस पछाडि प्रदेशको तर्फबाट, जिल्लाको तर्फबाट, पालिकाको तर्फबाट, विभागको तर्फबाट, वडाको तर्फबाट मैनबत्तीहरू बालिनेछ र त्यसको शुभारम्भ भएको हामी घोषणा गर्नेछौँ। बागमती प्रदेशले एउटा लोगो हामीले बनाएका छौँ। पार्टी अध्यक्ष आएपछि हामी त्यो जुन सेतो ब्यानर त्यहाँ तयार पारेका छौँ, त्यहाँ लोगो प्रदर्शन गर्छौँ र जागरण अभियानको एउटा लोगो पनि हामी आज सार्वजनिक गर्दैछौँ। र यसमा अघि महासचिवगणले धेरै कुरा स्पष्ट पार्नुभयो। म तपाईँहरूलाई के के कुराहरू स्पष्ट पार्न चाहन्छु। पहिलो कुरा, पार्टीको नेता तथा कार्यकर्ताहरूलाई जागृत बनाउनु र उत्साहित बनाउनु यसको मुख्य काम हो। हामीले विभिन्न खालका जनसङ्गठनका कार्यक्रमहरू गऱ्यौँ, विभागका कार्यक्रम गऱ्यौँ, सल्लाहकारहरूको भेला गऱ्यौँ, शपथ ग्रहण कार्यक्रम गऱ्यौँ। काभ्रे, नुवाकोट, भक्तपुर लगायतका जिल्लाहरूका बैठकहरूमा म सहभागी भएर आएँ। साथीभाइहरूका कुरा सुन्दा हामी नेता कार्यकर्ता पङ्क्ति साम्राज्यवादीहरूले न्युज रुममा बनाएको न्युजबाट प्रभावित छौँ, वार रुममा बनाएको र उनीहरूले अल्गोरिदम मार्फत हामीलाई भरिदिएको दिमागबाट हामी प्रभावित छौँ भन्ने कुरा अनुभूति हुन्छ। हामी जनतासँग नभेटेको कारणले, विकास नगरेको कारणले, हाम्रो भावना नबोल्देको कारणले, हामीसँग फोन नउठाएको कारणले, हात नमिलाएको कारणले, के के कारणले निर्वाचन परिणाम हाम्रो पक्षमा आएन भन्ने खालका टिप्पणीहरू पनि मैले सुन्छु। ती पनि कारण होलान्, हामीले हाम्रा कार्यशैलीहरू सुधार्नै पर्छ, तर के साँच्चीकै त्यो कारणले हो त निर्वाचनको परिणाम हाम्रो अनुकूल नहुनु? बिल्कुल होइन। त्यो जम्मा 5% होला, तर 95% कारण नेकपा एमाले राष्ट्रियताको पक्षमा खेलेको दृढ अडानका कारणले, भारतले बाँधेको नाकाबन्दीका विरुद्ध केपी शर्मा ओलीज्यूले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेको कारणले, हाम्रो संविधान हामी आफै जारी गर्छौँ भनेर आएका हस्तक्षेपलाई अस्वीकार गरेको कारणले, चुच्चे नक्सा बनाएको कारणले, लिम्पियाधुरा लिपुलेख र कालापानीलाई नेपालको भूभाग हो भनेर अन्तर्राष्ट्रिय के अरे संयुक्त राष्ट्रसङ्घमा दाबी गरेको कारणले, संविधान संशोधनलाई मार्फत त्यसलाई सम्बोधन गरेका कारणले, चाइना रसिया जस्ता मुलुकका राष्ट्रपतिहरूसँग एक खालको सौहार्द सम्बन्ध बनाएको कारणले, भारतसँगका सीमाका विवादका सन्दर्भमा आफ्नो अडानलाई स्ट्रङली राखेको र मोदीलाई दुई पटक नेपालमा ल्याउन सक्ने नेता केपी शर्मा ओली मात्रै हो भन्ने कुरा संसारले बुझेका कारणले सी जिनपिङलाई नेपालमा ल्याउन सक्ने नेता केपी ओली मात्रै हो।
इतिहासकै एउटा जटिल मोडमा उभिएका छौँ। भाद्र 23 र 24 को विध्वंसकारी घटना, त्यसको जगमा सम्पन्न भएको 2082 को आम निर्वाचन र त्यो आम निर्वाचनका माध्यमबाट जनताको लोकप्रिय जनादेश पाएर गठन भएको सरकारले 100 दिन पुरा गरेको समयमा आज हामी यहाँ उपस्थित भएका छौँ। स्वाभाविक रूपमा हाम्रो पार्टीले भन्दै आएको थियो, पपुलिजम जनताको भावनालाई दोहन गर्न त सक्दछ, तर जनताका अपेक्षाहरूलाई, राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सम्बोधन र समाधान गर्न र मुलुकलाई सही दिशा प्रदान गर्ने कुरामा सफलता हासिल गर्न सक्दैन। पपुलिजम र सामाजिक सञ्जालका माध्यमबाट सिर्जना गरिएको अल्गोरिदमका माध्यमबाट आर्जन गरिएको समर्थन क्षणिक समयको पाहुना मात्रै हुन सक्दछ यदि उसले सुशासनलाई र विधिको शासनलाई आत्मसात गर्न सकेन भने त्यो छोटो समयको पाहुना मात्रै हुन सक्दछ भन्ने कुरा हामीले जे भन्दै आइरहेका थियौँ। आज सरकारका काम र क्रियाकलापहरू र विशेष गरी सरकारले 100 बुँदे प्रतिबद्धता सार्वजनिक गरेको कुरालाई आधार बनाएर विश्लेषण गर्ने हो भने ऊ आफ्ना प्रतिबद्धताहरूमा पूर्णतः असफल भएको छ र मुलुक विधिको शासनबाट डिरेल भएको छ र यति बेला संविधान र लोकतन्त्रको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ र पपुलिजमको आडमा मुलुकलाई स्वेच्छाचारी शासनतर्फ, अधिनायकवादी शासनतर्फ लैजाने प्रयत्न भइरहेको समयमा हामी जनताका बीचमा जाने योजनाका साथ, उद्देश्यका साथ मिसन पार्टी जागरण लिएर तपाईहरूका बीचमा आइरहेका छौँ। वास्तवमा पार्टीको केन्द्रीय सचिवालयले पार्टी मिसन जागरणको अवधारणा अगाडि बढाइरहँदा स्वाभाविक रूपमा हामीले सङ्कल्प र अठोट गरेका छौँ। त्यो सङ्कल्प र अठोट भनेको के हो त भन्दाखेरि हामी अहिलेका चुनौतीहरूलाई सामना गर्ने कुरामा, जनतासँग टुटेको सम्बन्धलाई पुनर्स्थापित गर्ने कुरामा, कार्यकर्ताको गिरेको मनोबललाई उठाउने कुराहरूमा नयाँ ढङ्गले अगाडि बढ्नका लागि तयार छौँ, सक्षम छौँ र त्यो दिशातर्फ अगाडि बढ्नका लागि स्वाभाविक रूपमा पार्टीको केन्द्रीय सचिवालयले निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनको कार्ययोजना तयार गर्ने उद्देश्यका साथ कार्यदल गठन गरिकन काम अगाडि बढाएको छ। त्यस अर्थमा म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि पार्टी स्वाभाविक रूपमा विगतको समीक्षा गर्दै नयाँ ढङ्गले अगाडि बढ्नका लागि प्रतिबद्ध छ भन्ने मान्यता र विश्वासका आधारमा अब तपाईँ हामी कार्यकर्ताका बिचमा जानुपर्दछ, जनताका बिचमा जानुपर्दछ र पार्टीको प्रतिष्ठालाई फर्काउने काममा जुट्नु पर्दछ भन्ने हिसाबले नै हामीले पार्टी मिसन जागरण अभियान अगाडि बढाउन खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो अभियानका क्रममा हामीले गर्नुपर्ने कुराहरू छवटा विषयमा विशेष जोड दिनका लागि हामीले आग्रह र अनुरोध गरेका छौँ। पहिलो कुरा जनतामा जाने कुरा। हुन त राजनैतिक दल सधैँ जनतामा जान्छ भन्न पनि सकिन्छ, तर जनतामा जाने कुरा हाम्रो एक प्रकारले भन्ने हो भने जनतासँगको हाम्रो सम्बन्ध किन टुट्यो भन्ने कुराका सन्दर्भको चर्चा गर्ने हो भने हामी जनताबाट अलगिएका छौँ। अब जनताका बिचमा हामी कसरी जोडिने भन्ने कुरा नै यो अभियानको एउटा महत्त्वपूर्ण उद्देश्य हो र बन्नुपर्दछ। त्यसका लागि जनतासँग पुग्ने र जनतासँग संवाद गर्ने र जनताको सङ्घको पार्टीको सम्बन्धलाई बलियो बनाउने यो काम हामीले यो अभियानका क्रममा गर्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।